गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले मक्सिर 19 गतेबाट आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यो आइपिओमा विदेशमा रहेका नेपालीहरूले पुस 3 गतेसम्म आवेदन दिन पाउनेछन्। कम्पनीले चुक्ता पुँजीको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपियाँको आइपिओ ल्याउने अनुमति पाएको छ। आइपिओको बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ पुग्नेछ। पहिलो चरणमा कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई अनुमति पाएको 22 करोड 50 लाख रुपियाँको 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपियाँको आइपिओ बिक्री गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरका कुल 2,25,000 किता बिक्री खुल्ला गर्नेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई आइपिओ बिक्री गरेपछि दोस्रो चरणमा 3 प्रतिशतले हुन आउने 67,500 किता आफ्ना कर्मचारीलाई, 5 प्रतिशतले हुन आउने 1,12,500 किता सामूहिक लगानी कोषलाई र बाँकी 18,45,000 किता सर्वसाधारणलाई बिक्री गर्नेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकले आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र सिडिएससीको मेरो सेयरबाट आवेदन दिन सक्नेछन्। गार्डियन माइक्रोलाइफको आइपिओ बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ। गार्डियन माइक्रोलाइफ आइपिओ अनुमति पाउने र जारी गर्ने पहिलो लघु बिमा कम्पनी हो। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा अझै 3 वटा लघु बिमा कम्पनीको आइपिओ रहेको छ। हाल नेपालमा 7 वटा लघु बिमा कम्पनी सञ्चालनमा छन्। यी लघु बिमाहरूको न्यूनतम चुक्ता पुँजी 75 करोड रुपैयाँ हुनुपर्ने प्रावधान रहेको छ। हाल नेपालमा 7 वटा लघु बिमा कम्पनी सञ्चालनमा छन्। यी लघु बिमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 75 करोड रुपैयाँ हुनुपर्ने प्रावधान रहेको छ। हाल कम्पनीहरूको संस्थापकतर्फको 52 करोड 50 लाख रुपैयाँ चुक्ता भइसकेको छ भने बाँकी 22 करोड 50 लाख रुपैयाँ साधारण सेयर बिक्री गरेर सङ्कलन गरिनेछ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अध्यक्ष श्रेष्ठलाई शपथ ग्रहण गराएका हुन्। उनले पुँजी बजारको व्यवस्थित विकासका लागि अध्यक्षले गतिशील ढङ्गले काम गर्ने विश्वास गरे। अर्थमन्त्री पौडेलले अध्यक्षले राम्रा काम र नतिजाद्वारा सबै आशंकाहरूलाई चिर्दै पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिन निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्ने आशा व्यक्त गरे। नवनियुक्त अध्यक्ष श्रेष्ठले प्राथमिकताका आधारमा काम गर्ने र पुँजी बजारमा रहेका समस्याहरूलाई अवसरका रूपमा बदल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। मन्त्रिपरिषदको बैठकले श्रेष्ठलाई धितोपत्र बोर्डको अध्यक्ष बनाउने निर्णय गरेको थियो। कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले कानुनसम्मत ढङ्गले खुल्ला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष छनौट गरेको बताउँदै पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्ने विश्वास व्यक्त गरे। उनले पुँजी बजारको व्यवस्थित विकासका लागि अध्यक्षले गतिशील ढङ्गले काम गर्ने विश्वास व्यक्त गरे।